दर्शकबिन, अहिले घडी म यो बेसमाई स्कुलका जो हाम्रो प्राध्यापक हुनुहुन्छ डाक्टर प्रताप सिंह राईज्यू है, उहाँ हुनुहुन्छ स्वर्गीय लेफ्टिनेन्ट कर्नल रामसिंह राईज्यू, उहाँका कान्छा सुपुत्र हुनुहुन्छ र उहाँ समक्ष अहिले म केही कुराकानी गर्नको निम्ति म अहिले यहाँ आइपुगिसकिसकेको छु। र विशेष गरी दर्शकबिन, यो जुन एउटा बेसमाई स्कुल है, अहिले अब जो है एक समयमा 1981 सालदेखि चलेर आएर चाहिँ यो एउटा चाहिँ हजारभन्दा ज्यादा चाहिँ यहाँनिर विद्यार्थीहरूले चाहिँ यहाँनिर अध्ययन गरेर चाहिँ उहाँहरू उत्तीर्ण भएर यहाँबाट गए। अनि यहीँ यसै बेसमाई स्कुलबाट धेरै ठुला ठुला मानिसहरू पनि है बन्न योग्य व्यक्ति है बन्न सक्षम बनेका थिए भनेदेखि आज यसै स्कुलका हाम्रा सर हुनुहुन्छ डाक्टर प्रताप सिंह राईज्यू। नमस्ते सर।
नमस्कार हजुर, र दर्शकवृन्दलाई पनि नमस्कार।
हजुरलाई सबैलाई है नमस्कार गर्दै सर, विशेष गरी अहिले म यहाँनिर अहिले आइसकिसकेको छु र यहाँ अहिले सुन्नमा आएर अब है के छ भने यहाँ चाहिँ भूतपूर्व जति पनि अब स्टुडेन्टहरू हुनुहुन्थ्यो है, भूतपूर्व स्टुडेन्टहरूले चाहिँ यहाँनिर चाहिँ आज चाहिँ यहाँनिर चाहिँ बुलेट राइडको चाहिँ एउटा के डेमोन्स्ट्रेसन के गर्ने है, किनभनेदेखि यो बेसामालाई फेरि पुनरुत्थान गर्नको निम्ति चाहिँ उहाँहरू सबैजना भूतपूर्व विद्यार्थीहरू पनि लागिपरेका छन्। यसको निम्ति तपाईँले के भन्नुहुन्छ, के कारण चाहिँ यो चाहिँ बिचमा गएर चाहिँ यो तपाईँहरूको चाहिँ ह्रास भएर चाहिँ अलिकति तपाईँको यो स्कुलमा अलिकति विद्यार्थी कम सङ्ख्या कम्ती हुन गयो?
विशेष गरी हुनु त एउटा हँसौलीबाट सुरु गरौँ न है। जब हामीले यो स्कुल सुरु गरेको थियौँ, यो पाठशाला सुरु गरेको थियौँ, त्यति बेला हामीले हाम्रा यहाँका चिया बगानका नानीहरू, बस्ती खेतीहरूको नानीहरूले चाहिँ एउटा मूल स्रोत हाम्रो भारतकोमा सामेल हुन सकोस्, अङ्ग्रेजी राम्रोसित पढ्नु सकोस् भनेर हामीले चाहिँ यो सुरु गरेको पापा र मैले। अनि नाम भद्रशिला मेरो मम्मीको नाममा सुरु गरेको हो। र विशेष गरी चाहिँ के म भन्न चाहन्छु भने यति 40 वर्षमा मलाई एकदमै मेरो जो लक्ष्यहरू थियो त्यो त पूर्ण भएको जस्तो लाग्छ है मलाई चाहिँ, सिधा कुरा। किनभने अहिले म हेर्छु बिएसएममा पढ्ने भनेपछि उसले आफ्नै सुती धाती गरेर भए पनि, सरकारी काममा गरेर भए पनि, विदेशमा गएर भए पनि हामीले त भारतको मूल स्रोतसँग मात्रै सामेल होइन, संसारकै सँग सामेल गर्ने योग्य छात्रहरू निकालिसकेको छ। अनि त्यसले गर्दा मेरो चाहिँ लक्ष्य पुगेको जस्तो लाग्छ। हुन त हो, बिचमा म
भन्नुहोस् भन्नुहोस्।
निकै बिरामी भएर बिक्सी तथा क्यान्सरसँग लडेर विशेष गरी 2010देखि 2015सम्म म त अलिकति अचलै भइरहेको थिएँ। अनि त्यसले गर्दा चाहिँ सायद हाम्रो छात्र छात्राहरूमा धेरै त्यही माथि अझै भएन, यो स्ट्राइकहरू, लामो लामो स्ट्राइकहरूले पनि हानि गर्यो। र विशेष गरी हाम्रो जो कोभिडको टाइमले गर्दा चाहिँ त्यहाँनिर अलिअलि भएको बोर्डिङको र यहाँ वरिपरिकालाई पनि समेट्दै गएको छ र अहिले पनि हामीले चाहिँ त्यो दोबारा उठाउनु सकेको छैन। र यसपालि चाहिँ के चाहिँ खुसी लागेको छ भनौँ भने चाहिँ छात्रहरूले भन्छ होइन सर, तपाईँको लक्ष्य त पुग्यो, तपाईँ ढुक्कै छ, तर हाम्रो लक्ष्य पुगेको छैन। हामी फेरि बिएसएमआईको पूर्ण स्थापना गर्नुपर्छ, पूर्ण उत्थान गर्नुपर्छ। जस्तो हामी पढ्दा त्यस्तै हजारभन्दा झन्डै एक समयमा त हजारमा अलिअलि पुगेको अपुग पुग अपुग छात्रहरू थियो, त्यस्तै पाराले चाहिँ हामी छात्र ल्याउनुपर्छ। र आगुङ साल यस सालको लागि त ढिलो भइगयो, आगुङ साल हामी प्रत्येक छात्रले कमसेकम एक एक दुई दुईजना चाहिँ छात्र ल्याउँछौँ नै ल्याउँछौँ र यसको चाहिँ पूर्ण स्थापना गर्नुपर्छ भन्ने चाहिँ गरेर अनि आजको कार्यक्रम पनि त्यसकै सिलसिलामा हो। यो आजको कार्यक्रम हाम्रो भूतपूर्व छात्रहरूले चाहिँ गरेको कि एउटा बाइक र्याली जस्तो उनी दुई तिनवटा खेलहरू गरेको छ, भलिबल पनि खेल्छु भनेको छ। अनि उहाँहरूले चाहिँ यो गरेर चाहिँ अब बिएसएमआईलाई चाहिँ पहिलाको past glory must be refound भन्ने एउटा योजना गरेर चाहिँ तिनीहरूले गर्दा चाहिँ आज चाहिँ धेरै खुसी छु। भविष्यमा यसै नै हाम्रो छात्र छात्राहरू भूतपूर्व छात्राहरूले गरेर र खुसी लाग्यो। हामीले पनि एक्स बिएसएमआई त भन्छ, तर बिएसएमआइट भनेपछि चाहिँ एक्स हुँदैन, किनभने बिएसएमआइट भएपछि चाहिँ आजीवनै रहेछ त्यो पदवी, र एक्स बिएसएमआई त मरेको बिएसएमआई त हुन्छ कि क्या हो। र बिएसएमआइट्सहरूले चाहिँ यहाँनिर आज गर्दैछ र यसमा म धेरै सन्तोष छु र आशा छ उपरवाला हाम्रो बाजे बोजूहरूले पनि हामीलाई आशीर्वाद दिन्छ र केही न केही सुदृढहरू र सुधारहरू ल्याउन सक्छ भनेर चाहिँ एउटा आशा गर्दै र तपाईँहरूको पनि आशीर्वाद र शुभकामना साँच्दै आजको लागि म धन्यवाद दिन्छु। यसपालिको जो अब हाम्रो फाउन्डर्स डे तथा पापाको जन्मदिनमा हामीले जो जो उत्सव मनाउँछौँ कि स्थापना दिवस जस्तो, उहाँले चाहिँ यो के हाम्रो भूतपूर्व छात्र छात्राहरू मिलेर चाहिँ होइन सर, हाम्रो पूर्ण स्थापना हुनैपर्छ, पूर्ण उत्थान हुनैपर्छ भनेर चाहिँ यो गरेको छ। र जो आउँदो नानीहरू छ यदि आउँछ उहाँहरूलाई पनि यही भन्छु कि सायद हामीले त्यहाँ तपाईँहरूलाई डक्टर, इन्जिनियर र के केहरू त बनाउनु सक्दैन, तर एउटा योग्य सिटिजन चाहिँ बनाउने चाहिँ हाम्रो प्रत्येक चेष्टा सधैँ नै रहन्छ।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर, बहुत राम्रो है, मिठो छोटकरीमा राखिदिनु भयो। दर्शकबिन सुनिहाल्नुभयो उहाँको मुख्य उद्देश्य के थियो भनेर है। यो विशेष बेसामै खोल्नुको मुख्य उद्देश्य चाहिँ तपाईँको चाहिँ उहाँले आफूले आफूलाई सेल्फ एउटा डिपेन्ड बनाउने उहाँको एउटा मुख्य थियो, त्यसलाई विङ्स भन्यो। अब अहिले त्यसैलाई नै एउटा बदलेर आएर अहिले भोकेसनल है अब बनाएर चाहिँ अब ल्याएको छ। अब यस्तै छ र अब केही क्षण बादमा अब यहाँनिर बाइकहरू आउन थालेको छ र यसको के कस्तो छ आजको यो सबै दृश्यहरू हजुरहरू समक्ष म राख्न गइरहेको छु। हवस् त दर्शकबिन, धन्यवाद।
धन्यवाद।
दार्जिलिङको यो जुन एउटा बेसामा स्कुलको यस खेल मैदानमा जो आज सर्वप्रथम यहाँ जति पनि यहाँका स्थानीय बासिन्दाहरू अनि साथै कालिम्पोङबाट पनि यहाँनिर आएका छ भनेर मैले सुन्नुमा आएको छ र उहाँहरूद्वारा चाहिँ यहाँनिर के डेमोन्स्ट्रेसन जस्तो एउटा बाइकको के हुन्छ अब त्यो कुराहरू याद भएन। अब केही क्षण बादमा यहाँनिर राख्न गइरहेको छ दर्शकबिन। एकदमै राम्रो कुरा हो, यो पहाडमा यस्तो कुराहरू हुनुपर्छ है, प्रत्येक कुरामा हामी अगाडि बढ्नुपर्छ भनेदेखि अब यहाँ जति पनि दार्जिलिङका यो बाइक राइडर्सहरू हुनुहुन्छ, यहाँ लेडिजहरू पनि मैले देखेँ यति राम्रो है। अब उहाँहरूले पनि एउटा है यस्तो इनफिल्ड जस्तो एउटा बाइक चलाएर उहाँहरू यस्तो बाटोमा उहाँहरू आउनुभयो, उहाँलाई सम्मान छ, गर्व छ हामी दार्जिलिङवासी भएको खण्डमा। र आउनुहोस् दर्शकबिन, अब यहाँनिर के कस्तो है अब यहाँनिर कार्यक्रमहरू छ, यसको दृश्यहरू हजुरहरू समक्ष म राख्न गइरहेको छु। विशेष गरी दर्शकबिन तपाईँहरूलाई सर्वप्रथम चाहिँ म यहाँ हाम्रो भाइ हुनुहुन्छ रिन्चेन, तपाईँको ब्लगको नाम के छ?
हजुर, मेरो रिन्चेन भ्लग्स है सर।
रिन्चेन ब्लग, सायद हेर्नुभएको होला तपाईँहरूले है, मलाई त्यति याद भएन है, नाम सुनेको छु सुन्नु त।
हजुर
र आज सर्वप्रथम उहाँसँग मैले भेट भयो र एकदम रमाइलो भइरहेको छ।
हजुर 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 हजुर।
र विशेष गरी रिन्चमा यहाँनिर के चाहिँ हो आज, के हो यो प्रोग्राम चाहिँ?
आज चाहिँ हामीलाई यहाँ इन्भाइट गर्नुभएको थियो है।
हजुर हजुर हजुर
हजुर, इन्भाइट गर्नुभएको थियो। अनि जस्तै आज चाहिँ यहाँनिर चाहिँ प्रोग्राम रहेछ है, जस्तै यहाँनिर हाम्रो स्लो रेसहरू हुन्छ यहाँनिर होइन, त्यस्तो इभेन्ट छ। प्रायः मलाई पनि कतिवटा चाहिँ थाहा भएन है के के हुनेवाला छ।
ए थाहा भएन। ए म पनि त्यही हो, म होइन हिजो बेलुका मात्रै मलाई फोन आयो त दर्शक, हिजो बेलुका मात्रै मलाई फोन आयो कि आज चाहिँ यहाँ 9 बजीदेखि चाहिँ यहाँनिर बाइकको चाहिँ के अब इनफिल्डहरूको मैले धेरै अब यताउता सोधेँ मैले, तर यहाँको जति पनि दार्जिलिङको यो इनफिल्ड राइडर्सहरूको एसोसिएसनबाट चाहिँ यहाँ चाहिँ बोलाएको छैन रहेछ।
हजुर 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 हजुर
यो सायद अब फाल्टै के होला मैले पनि बुझेको छुइनँ।
हजुर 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 हजुर
अन्त यहाँ चाहिँ के कस्तो हुँदैछ केही छन्, अहिले मेरोमा समय छैन, म अब फेरि दफ्तर जानुपर्छ फेरि मेरो, म बिहान 9:30 आएको, म 9:30देखि म यहाँनिर अहिले कुरिरहेको छु तपाईँहरूलाई है।
ए हजुर, ए बिहान नै आउनुभएको ए हजुर।
र अब के कस्तो छ उहाँको कार्यक्रम, यसको है दृश्यहरू हजुरहरू समक्ष राख्न गइरहेको छु।
बिएसएमआई मन पराउनु भयो र यो सानो ग्राउन्ड भए पनि तपाईँले केही खेलहरू रच्नु भएको रहेछ, जो खेलको बारेमा चाहिँ हामी कम्प्लिटली अनभिज्ञ छौँ, के गर्नुहुन्छ गर्नुहुन्छ। र आशा छ तपाईँलाई र विशेष गरी खुसी पनि लाग्छ किनभने यो क्षेत्रमा सबभन्दा पहिला एनफिल्डर त मै हो, तर अफसोस त्यति बेला बुलेट थिएन, क्रुसेडर म थिएँ। भनेपछि हालैको कुरा होइन कि क्रुसेडर त निर्णय र खुसी लाग्यो आज यति विघ्न बुलेटहरू एनफिल्डरहरू छ। र विशेष गरी अब हामी बिएसएमआईबाट मेरो श्रीमती उहाँ हुनुहुन्छ र हामीबाट तपाईँलाई स्वागतको लागि नानीहरूले आएर तपाईँहरूलाई सबैलाई खाद्य अर्पण गर्दछ। र सर लु सर गुरुआमाहरू जानुहोस्, को कोले बाइकरहरू जम्मैलाई नछुटोस् है, पुगेन भने आधी आधी गरेर पनि
आधा आधा।
जाऊ न जाऊ। अरे एकदम बिएसआईमा
आज आएन रहेछ। होइन नि, उता।
हुन्छ हुन्छ। अब तपाईँ एनफिल्डर्सहरूलाई यो जग्गा दिनुभन्दा अगाडि एउटै टुक्रा मात्रै थप्नु मन पर्यो। आज खुसी लाग्यो यति बिघ्न बाइकहरू यहाँनिर ग्राउन्डमा, किन सबभन्दा पहिला चाहिँ यो ग्राउन्डमा बाइक ल्याउने मान्छे चाहिँ म हो। तर ऊ त्यहाँ देख्नुहुन्छ नि, ऊ त्यहाँ बाटो धस्केर कोही बेला बाइकमाथि म माथि बाइक हुँदै यहाँ आइपुगेको। तर आज चाहिँ सबै अब एक प्रकार राम्रैसित आइपुग्नु भयो। र अब एनफिल्डर्स स्पेसल प्लिज तपाईँले के के गर्नुहुन्छ, हामी दर्शकवृन्दमा गएर बसिदिन्छु। हवस्।
दर्शकबिन, जति पनि यहाँ दार्जिलिङ वरिपरिबाट आउनुभएका छ जति पनि बाइक राइडर्सहरू है, उहाँहरूलाई यहाँनिर अहिले एकदम बेसमयका हाम्रा प्राध्यापक जो हुनुहुन्छ डाक्टर प्रताप सिंह राईज्यू अनि उहाँका श्रीमती अनि अन्य है शिक्षकहरूद्वारा यहाँ गाउँका स्थानीय बासिन्दाहरूद्वारा उहाँहरूलाई एकदमै भव्य रूपको साथमा उहाँलाई स्वागत माल्यार्पण गरेर उहाँलाई स्वागत जनाउने कार्यक्रम गर्यो। र आउनुहोस् दर्शकबिन, अब केही क्षण बादमा उहाँले के कस्तो यहाँनिर आज कार्यक्रम गर्नेछन् अनि के कस्तो यहाँनिर डेमोन्स्ट्रेसन अब के छ उहाँहरूको, यो कुनै थाहा छैन, तर पनि उहाँलाई जे जस्तो उहाँले चाहिँ प्रोग्रामहरू गर्दैछन् त्यसको सम्पूर्ण दृश्यहरू म हजुरहरू समक्ष राख्न गइरहेको छु। दर्शकबिन, रमाइलो भइरहेको छ माहौल एकदमै, विशेष गरी अब यहाँ अब यो रेस सुरु हुनुभन्दा अगाडि चाहिँ यहाँ भाइहरूले चाहिँ अब यहाँ प्र्याक्टिस गर्दैछ। हेर्नुहोस् न, यहाँ प्र्याक्टिस गर्दैछ अहिले। यो अहिले प्र्याक्टिस ट्रायल हुँदैछ यहाँ। यो चाहिँ तपाईँको रिङदेखि बाहिर जानु भएन, खुट्टा झार्नु भएन, खुट्टा पनि झार्नु भएन, रिङदेखि बाहिर पनि जानु भएन, एकदमै स्लोएस्ट कुदाउनु पर्यो, स्लोएस्ट कुदाउनु पर्यो। एकदमै स्किल अब यहाँनिर चाहिँ अब पर्फर्मेन्स गर्नु पर्यो। अब स्किलको चाहिँ अब को चाहिँ अब एकदमै अब है स्किल्ड हुनुहुन्छ त्यसको चाहिँ अब देखाउँदैछ। हाम्रो रिन्जन भाइले प्र्याक्टिस गर्दैछ, अहिले ट्रायलमा छ, हेरिहाल्नुहोस्, ट्रायलमा छ रिन्जन भाइ। फर्स्ट टाइम पार्टिसिपेट गरेको कि योभन्दा अगाडि पनि गरेको थियो पार्टिसिपेट?
मैले हजुर गर्नु त गरेको छुइनँ, अस्ति हाम्रो इनफिल्डको राइड भएको थियो उता, त्यहाँ पनि भएको थियो हजुर, तर गरिनँ मैले।
राइड चाहिँ गर्दैछ, राइड चाहिँ त्यो यो डेमोन्स्ट्रेसन चाहिँ अहिलेसम्म गरेको छैन।
हजुर हजुर
के यसलाई डेमोन्स्ट्रेसन नै भन्छ कि केलाई के स्किल उयो स्किल उयो अब सो भन्नु के यसलाई के भन्नु अब
हजुर स्किल अब कसले जित्छ है।
कसले जित्छ। र एकदम बधाई छ रिजन भाइलाई है, ल है बधाई छ।
हजुर हुन्छ हुन्छ है हुन्छ।
तपाईँलाई कस्तो भइरहेको छ? एक्साइटेड?
रमाइलो लागिरहेको छ, मजा लागिरहेको छ एकदम एक्साइटेड।
रमाइलो लागिरहेको छ, मजा लागिरहेको छ है, दिनले पनि राम्रो साथ दिइरहेको छ।
हजुर हजुर, म त एक्चुली म सोम्टी स्टेटबाट बिलङ गर्छु, सोम्टी स्टेटबाट, तर अहिले चाहिँ अब रिसेन्टली चाहिँ डालीमा बस्दैछु।
तपाईँ कहाँदेखि? हजुर, सोमटी स्टेटबाट, कहाँ डालीमा बस्नुहुँदैछ?
हजुर,
ए कति सालदेखि तपाईँले बाइक राइड गर्नुहुँदैछ?
मेरो साल होइन मन्थ खालि भयो,
ए होइन, राइड गरेको ए 4-5 महिनामै सिकिहाल्नु भयो।
राइट मन्थ मात्रै भयो, जस्तै 4-5 महिना भयो। हजुर हजुर
ए 4-5 महिनादेखि मात्रै तपाईँले गर्नुहुन्छ। अन्त कति लामोसम्म तपाईँले अब उयसमा जानुभयो, राइडमा जानुभएको छ?
हजुर। राइडमा भन्दाखेरि चाहिँ मैले यस्तै 30 किलोमिटरहरूसम्म मात्रै गएको छु।
ए 30 किलोमिटरसम्म जानुभयो।
हजुर, फर्स्ट अस्ति मेरो साथीहरूसँग गएँ एकपल्ट, अन्त त्यसपछि अब यो जो सोरुमले अर्गनाइज गरेको चाहिँ सेकेन्ड टाइम चाहिँ पार्टिसिपेट गरिरहेको छु।
हजुर हजुर, गरिरहेको छु।
हजुर हजुर हजुर, एकदम रमाइलो लागिरहेको छ है।
एकदम आफूलाई उत्साहित लागिरहेको छ, एक्साइटेड भइरहेको छ, रमाइलो लागिरहेको छ,
ग्रुप राइड गर्दा चाहिँ अब छुट्टै मजा आउँदो रहेछ होइन।
अर्कै मजा आउँछ है।
हजुर
अझै लङ राइड जानु पायो भने अझै मजा आउँछ, लङ राइड जानु पायो भने।
हजुर हजुर हजुर, इच्छा छ अब जान्छु।
जानुहुन्छ? ल एकदम तपाईँलाई बधाई छ, बधाई छ एकदम।
हजुर, आफ्टर फ्यु डेज फेरि जाने इच्छा छ। हुन्छ, thank you so much.
हवस्।
हुन्छ।
हेलो हेलो, अन्त तपाईँ आज यहाँ जो आउनुभएको छ बेसमा स्कुलको यहाँनिर जुन एउटा पार्टिसिपेट गर्नुको लागि एउटा स्किल सो एउटा पार्टिसिपेट गर्नुको लागि आउनुभएको छ, कस्तो तपाईँलाई अनुभव भइरहेको छ?
तर निर राम्रो लाग्यो अब निर आएर है।
हजुर हजुर
बाटो पनि निर राम्रो बाटो पनि भेट्यो, अलिकति अफ रोडिङ पनि भेट्यो, धेरै खुसी लाग्यो यहाँ आएर त।
हजुर हजुर। कति कति सालदेखि तपाईँले यो बाइक राइड गर्दै आइरहनु भएको छ?
मेरो त 5 इयर्स भयो।
5 इयर्स भइसक्यो। भनेपछि तपाईँको आजसम्ममा सबैभन्दा लङ राइड चाहिँ कहाँसम्म जानुभएको छ?
सबैभन्दा लङ राइड भनेको म मेघालय तुरा।
मेघालय पनि पुग्नुभयो। वा, तपाईँलाई सम्मान छ एउटा है, नारीको नाम तपाईँले उच्च राख्नु भएको छ।
Thank you.
तपाईँ कहाँदेखि पाल्नुभयो?
म त बिजनबारीबाट हो, बिजनबारी
बिजनबारी कहाँनिर?
म खिच्छु नि त यो।
सिरिसे, कैजले सिरिसे।
सिरिसे। अरे बाफ्रे, मेरो बर्थ प्लेसको पो रहेछ त अन्त।
ए हजुर,
मेरो बर्थ प्लेस हो तपाईँको जेपी, तर म 1987देखि चाहिँ म दार्जिलिङमा आएँ।
ए जेपी।
भनेपछि लु मेरो गाउँले परेछ।
गाउँले।
तपाईँ सुब्बा पऱ्यो होला?
हुन्छ राई राई।
सुब्बा हो तपाईँ? राई? ए म पनि राई नै पऱ्यो। ए हवस्, अहिले बादमा रौँला।
ए।
हवस्, तपाईँलाई एकदमै अगावै बधाई छ। ट्रायलमा छ विजन भाइ।
रुल चाहिँ कस्तो छ भने चाहिँ जब हामी फर्स्ट अफ अल स्टार्ट गर्छ, अब जो फर्स्ट स्पिड गएर त्यो पनि फर्स्ट हुँदैन तपाईँको। स्लो रेसमा चाहिँ के हुन्छ भने चाहिँ जति तपाईँहरू होल्ड गरेर खुट्टा दुइटै खुट्टा तपाईँले नझारी र तपाईँले नझारी तपाईँ लास्टबाट स्टार्ट जो लास्टमा हुन्छ त्यो चाहिँ तपाईँको फर्स्ट हुन्छ। त्यसमा फर्स्ट प्राइजहरू डल्लै हामीले राखेको छ हो। र यसमा पनि के हुन्छ भने तपाईँले उठेर पनि तपाईँले ब्यालेन्स गर्नु सक्नुहुन्छ, उठेर पनि तपाईँले ब्यालेन्स गर्नु सक्नुहुन्छ र तपाईँले खुट्टा चाहिँ झार्नु सक्नुहुँदैन तपाईँले। र हामीले साइड साइडबाट हेरिरहेकै हुन्छ र अलिकति के लड्यो भने हामी उठाउने हामी हेल्पहरू गर्नेछ। र सेकेन्डमा छ तपाईँको हाम्रो ड्र्याग रेस भन्छ तपाईँको। त्यो ड्र्याग रेसमा चाहिँ तपाईँको यो स्पिडमा चाहिँ होइन, तपाईँको फर्स्ट अफ अल चाहिँ के हुन्छ भने चाहिँ यसमा चाहिँ रुलमा चाहिँ तपाईँको हेर्नुभयो भने फर्स्ट अफ अल तपाईँको बाइकमा चढेर तपाईँको न्युट्रलमा हाल्छ फर्स्ट अफ अल बाइक हाम्रो हो। तपाईँको न्युट्रलमा राखेर बाइकबाट चढेर चाहिँ ठेलेर चाहिँ लानुपर्ने हाम्रो यहाँ टप फिनिस लाइन चाहिँ परसम्म छ। सो तपाईँको फिनिस लाइनसम्म तपाईँले जो फर्स्ट बाइक ठेलेर कुदाएर जानु सक्नुहुन्छ त्यो चाहिँ तपाईँको फर्स्ट हुन्छ। सो यसमा तपाईँहरूले बुझ्नुभयो, तपाईँहरूले दुईवटा गेम हुन्छ। Then after चाहिँ तपाईँको लास्टमा एउटा गेम छ हाम्रो भलिबल म्याच छ। तपाईँको भलिबल म्याच चाहिँ तपाईँको हाम्रो स्टाफहरू हाम्रो सबै मिक्स भएर 3 टिम राखेर हामी खेल्नेछ।
कति तिन टिम हुन्छ होला। तिन टिममा फर्स्ट एन्ड सेकेन्ड थर्डको लटरी हुन्छ, जो फर्स्ट हुन्छ त्यो।
ल अल the best. ल अब यहाँ सिनियर सिनियर राइडर्सहरू छ, अनि हामी माझमा मेरो गाउँले बहिनी। ल एकदम अल the बेस्ट छ, एकदम अल the best छ।
अब स्टार्ट हुन आँट्यो हाम्रो। Thank you.
मजा आइरहेको छ। के अन्त बसाइ त जुलुम छ त भाइको त अन्त एक्स्ट्रा है माथि है फेरि है कुलसँगले है फेरि माथि बसेर। दामी दामी दामी, अल the best. ल नर्भस नहुनु, नर्भस नहुनु, अल the best सबैजनालाई। ल अल the best. ल
कता?
ल अल the best सबैजनालाई।
एकछिन चक्का अलिकति बाहिर हुनु पर्यो। होइन, अलिकति बाहिर चक्का।
बिस्तारै बिस्तारै बिस्तारै, दामी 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 दामी, स्लो, दामी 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 दामी। वाह, लो
के होइन होइन,
वाह, लो
स्टार्ट स्टार्ट
ल चारजनालाई एकदम All the best.
रेडी छ, ready.
छिटो जानुपर्छ छिटो ल, जो ढिलो गर्छ आउट है।
1 2।
Okay.
रिन्चेन भाइ लास्टमा छ, लास्टमा छ रिन्चेन भाइ। ला रिन्चेन भाइ आउट भयो, आउट भयो, आउट भयो, आउट भयो। यो यतापट्टि, ए उतामा आउट भयो। उहाँले जित्यो, उहाँले जित्यो, भाइले जित्यो, भाइले जित्यो। हेलो, दामी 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 दामी, राम्रो राम्रो भयो। हेलो हेलो, अन्त दामी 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 दामी, एकदमै राम्रो, एकदमै राम्रो। भाइलाई बधाई छ भाइलाई। ओके भाइलाई बधाई छ, एकदम राम्रो है। दामी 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 दामी, रमाइलो भइरहेको छ है। ल अब नेक्स्ट ग्रुप, अब नेक्स्ट ग्रुपको लागि चाहिँ अब यहाँ तयार भइरहेको छ। नेक्स्ट ग्रुपमा हाम्रो भाइ रिन्चेन आउँदैछ है। आज भेट्नु पायो रिन्चेन भाइ, नाम सुनेको थिएँ, भेटेको थिएन, आज मजा आयो। हेरिहाल्नुहोस् दर्शकवृन्द, यहाँ हाम्रो रिन्चेन भाइले अब निकाल्दैछ बाइक। 2012को बाइक अरे, एकदमै पुरानो, 13 साल पुरानो बाइक आउँदैछ भाइले। ल एकदम अल the best Rinchen, ल अल the best. ल
लु अनिल दादा, एकजना
ल एकजना को आउने हो?
ए बाइक अफ करणको बाइक अफ भइदिएको।
ल ल ल
कम्पनीमा मेल गरिदिन्छु।
ल
अलिक बाहिर यहाँ आइज त,
अलिकति रेस ढुडु ढुडु गर्दै जानुपर्छ त्यो।
एक्सिलेट गर्दै जाऊ न, एक्सिलेट गर्दै जाऊ।
म गरिदिन्छु।
ल त गाइस, अब चाहिँ हाम्रो चारजना हुँदैछ हो।
ल
राख राख, स्टार्ट गरिहाल्छ।
अब ब्याक लानु पऱ्यो नि फेरि।
फेरि ब्याक गर्नु पर्यो, तिमीलाई दुःख हुन्छ हो नि।
ल रेडी ल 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 ल। यो हाम्रो रिजन भाइ आउँदैछ आउँदैछ आउँदैछ। एकजना आउट भयो, एकजना आउट भयो। ल ल ल ल ल, बिस्तारै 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 बिस्तारै, दुईजना आउट भयो, दुईजना आउट भयो। बिस्तारै बिस्तारै लाँदा हुन्छ। दुईजना छ, दुईजना आउट भयो, लाँदा हुन्छ, लाँदा हुन्छ। रिन्चेन भाइ फर्स्ट हुन आँटेको छ रिन्चेन भाइ। अन्त कस्तो मजा आयो? कस्तो रमाइलो लाग्यो।
रमाइलो लाग्यो है? यो बाइक चाहिँ अलिक सजिलो पनि हुन्छ नि त अर्को बाइक भन्दा, यसको ह्यान्डल दामी छ नि त, खुसी लाग्यो।
खुसी लाग्यो।
फाइनलसम्म पुग्नु, अब फाइनलमा हुन्छ है।
यो फेरि त्यो जित्ने जित्नेहरूको फेरि उयो हुन्छ?
हजुर हजुर, त्यो लास्टमा सेलेक्सन हुन्छ।
ए लास्टमा फेरि हुन्छ?
हजुर हजुर।
एकदमै कस्तो भयो, एकदम मजा आयो?
हजुर, एकदमै मजा आयो।
मजा आयो। ल हवस्, एकदमै रमाइलो भइरहेको छ। यो अब सेकेन्ड राउन्ड भयो, अनि यो सेकेन्ड राउन्ड भयो, अब यो थर्ड राउन्ड हुन्छ। अनि थर्ड राउन्ड गरेर चाहिँ त्यहाँदेखि चाहिँ यो जित्ने जित्नेहरूको फेरि लास्ट राउन्ड हुन्छ। जित्ने जित्नेहरूको लास्ट राउन्ड भएर चाहिँ अन्तमा चाहिँ एकैजना नै तपाईँको चाहिँ के हुन्छ, विजेता हुन्छ। हो, अब आउनुहोस्, यो थर्ड राउन्डको जुन डेमोन्स्ट्रेसन छ, यो अब राइड छ, स्लो राइड छ, यो अब सुरु हुन गइरहेको छ। ल सुरु भयो, सुरु भयो, सुरु भयो, सुरु भयो। Good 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 good. अनि कस्तो भयो तपाईँलाई आजको यो खेल? जुन राम्रो भयो, रमाइलो भयो, मजा आयो है। यस्तो कहिले कहिले हुनुपर्छ, कति राइड मात्रै गर्ने होइन, कति राइड मात्रै गर्ने, कोही कोही बेला त यस्तो यस्तो डेमोन्स्ट्रेसनहरू पनि गर्नु पऱ्यो नि है।
महिनामा एकपल्ट भयो भने झन् राम्रो,
झन् राम्रो नि है। यसरी नै बेसाइमाले बोलाइबस्यो भने त राम्रो होला। अनि तपाईँलाई कस्तो भयो आजको अनुभव? मजा आयो?
दामी लाग्यो हजुर, मजा लाग्यो अहिले।
मजा आयो है, एकदम रमाइलो भयो है।
हजुर, रमाइलो।
सेकेन्ड त आयो।
हजुर हजुर।
तपाईँलाई?
पुरा इन्जोय गर्यो, हजुर,
पुरा इन्जोय गर्यो। गर्मी पनि छ है, गर्मी पनि छ, मजा आयो, इन्जोय गर्यो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है। ओके, रेडी हुँदैछ।
रेडी
एक्साइटेड छ?
हजुर।
ल ठेल्नुपर्छ।
ओके।
तिमीहरूलाई मजा आइरहेको छ? मजा आइरहेको छ कि आएको छैन?
मजा आइरहेको छ।
फर्स्ट टाइम है?
मैले अटोग्राफ पाएँ दिदीबाट।
कसकोबाट अटोग्राफ पायो?
ऊ त्यो दिदी देख्यो नि।
ऊ त्यो होइन, उहाँ दिदी भन्नुपर्छ नि।
उहाँ दिदी ऊ यस्तो ब्लन्ड
अटोग्राफ पायो। ल ल ल ल ल ल, अब सुरु भइरहेको छ। ल सबैजना रेडी? रेडी सबैजना?
हार्ने नै हो।
हरेस खानु हुँदैन यहाँ भाइ, हरेस खानु हुँदैन।
नदेखोस् न।
ल हाम्रो के भन्छ स्लोएस्ट राइडमा चाहिँ भाइ फर्स्ट हुनुभएको थियो। अब यो ड्र्याग your के हो, ड्र्याग के अरे? Drag your bike, drag your ride. अब यसमा के हुने हो हेरौँ।
यता यता रेडी भयो पूजा?
रेडी। 1 हटाइदिउँ न प्लिज। 1 2
साह्रो पर्ने रहेछ नि यो।
दामी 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 दामी
दामी दामी दामी दामी भाइ दामी। भाइले त अन्त फिलिलै पार्ने नि हो अन्त। ए लु लु लु, बाइक भारी भयो।
बाइक भारी भयो नि त।
भाइले त के हो अन्त, यो त साइकल ठेले जस्तो गर्यो त अन्त। भाइ यो त अग्लो हुनु पनि यति नै फाइदा भयो भाइ।
क्लच पनि गर्नु हुँदैन है।
ओ नर्दैन, आउनु बस्ने हामी तुरिहाल्छ कि चार चारजना हो।
फर्स्टमा चाहिँ मलाई अलिकति ठेलिदिनु पऱ्यो।
ल ल ल ल ल 1। ए रेडी हुनुहुन्छ तपाईँहरू? रेडी भयो? रेडी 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 पर रेडी the ready. 1 2।
दामी दामी दामी।
ए ले अनुमल्ला पूजा दिदीले ठेल्यो hunter.
Second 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 second. यस ग्रुपमा सबैभन्दा सिनियर तपाईँ हुनुहुन्छ। हजुरको शुभ नाम?
अनिल थापा।
कहाँदेखि पाल्नुभयो तपाईँ?
म दार्जिलिङ हो।
दार्जिलिङ कहाँनिर?
बजारे।
बजारे।
हरिदास हट्टा।
हरिदास।
कोटमुनि।
ए कोटमुनिपट्टि। ए त्यहाँबाट यसरी पार्टिसिपेट गरिबस्नुहुन्छ?
ए हामी भयो बाइक राइड गरेको।
ए गरिबस्नुहुन्छ। 40 इयर्स। अरे बाप रे बाप, 1984देखिको।
1984देखि।
एकदम रमाइलो छ, मजा आउँछ। अहिले कति पुग्नुभयो तपाईँ?
म अहिले तपाईँको 59।
59। आमामा, अझै तपाईँको सुस्वास्थ्य कामना गर्दछु। अझै 60-70 सम्म तपाईँले चाहिँ यसरी नै राइड गरेको देख्नु पाऊँ। हस् हस्, thank you.
Pillion बस्छ एकजना अब।
दामी दामी। ल
पिलियन राखेर चाहिँ ठेल्ने।
पिलियन राखेर चाहिँ अब पिलियनको खुट्टा तल झर्दैन नि फेरि।
पिलियनको माथि हुनुपर्छ खुट्टा।
पिलियनको खुट्टा चाहिँ माथि हुनुपर्छ।
एउटा बस्दिनु लु।
बस्दा हुन्छ।
प्रेरणा कहाँ छ? प्रेरणा बहिनी?
ए गयो। पत्ला पत्ला।
र एकजना सेकेन्ड राइडर हुनुपर्ने रहेछ, राखेर चाहिँ ठेलेर लानुपर्ने। अब
म चढ्नु।
ठेलेर लानुपर्ने हुन्छ। लु दुईजना उहाँले हल्का खोज्दैछ। लु
एकजना
भाइको चाहिँ अलिक हल्का परेको जस्तो देख्दैछु है म त। भाइको अलिक हल्का परेको जस्तो देख्दैछु। हो लु यता लु, अब डबल राइट, अलिक ब्याक जानु पऱ्यो होला, अलिक ब्याक जानु पऱ्यो।
स्लोप रहेछ नि त।
हल्का हुन्छ नि त, हल्का हुन्छ नि त।
ल
ल त गाइस, अब चाहिँ हेरौँ कसले जित्छ। ल
र अब अन्तिम यो अब है, अब रेस गरिरहेको छ। लु सुरु भयो। यहीँ छ भाइ। भाइ त जुलुम रहेछ, लम्बु रहेछ कि लम्बुले त अन्त दामी दामी दामी। ल यो त अब कहिले पुग्ने, कहिले पुग्ने भन्ला जस्तो भयो नि यो त अन्त। दामी दामी। आमा भाइको त अन्त जुलुम रहेछ नि त अन्त। होइन आमा जुलुम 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 जुलुम।
हामी लास्ट भयो।
कुन सालमा अध्ययन गर्नुभएको थियो? 2010। ए 2010मा चाहिँ तपाईँले यहाँबाट उत्तीर्ण गरेर जानुभयो। अनि याद आउँछ त्यो दिनहरू? याद आउँछ है, धेरै याद आउँछ।
यहाँनिर मतलब
जब जब मौका पर्छ आइरहनु मन लाग्छ।
आइरहनुहुन्छ। अरे बाफ्रे, अब यसलाई फेरि पुनरुत्थान गर्नुपर्छ है, लागि परौँ सबैजना, के कस्तो लाग्छ?
त्यही सोचाइ छ।
त्यही सोचाइ छ।
फर्स्ट नेपाली भइहाल्यो, अब पछि के हुन्छ।
कहाँ बसाइ कहाँ पऱ्यो तपाईँको?
मेरो यतै लेबोङ।
ए लेबोङमै हो। ए हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यसै बिचमा चाहिँ अहिले यहाँनिर हामी समक्ष अहिले यहाँ आइपुग्नु भएको छ अहिले भूतपूर्व विद्यार्थी है, उहाँ हुनुहुन्छ मुकुन्द गुरुङज्यू हुनुहुन्छ। अनि यसै बिएसएमआई स्कुल जो भद्रशिला मेमोरियल इन्स्टिच्युट जुन स्कुल छ यहाँबाट यो तपाईँ उत्तीर्ण भएर चाहिँ उहाँ अहिले घरि सुन्नुमा आएको छ, उहाँ एकदमै है विदेशमा हुनुहुन्छ, युकेमा, युके युएस युकेमा हुनुहुन्छ र जहिले पनि अब यहाँ आउनुहुन्छ उहाँ यस स्कुललाई अब उहाँले चाहिँ अब त्यो पुरानो दिनको अतीतका यादहरूलाई सम्झना गरेर उहाँ यहाँ अवश्य आउने गर्नुहुन्छ। उहाँसँग केही एक दुई शब्द वार्तालाप गर्नेछु, आउनुहोस् दर्शकबिन।
मुकुन्द गुरुङ।
मुकुन्द गुरुङ है।
म चाहिँ यता तकबर फोर्थ डिभिजनको हो।
हजुर हजुर हजुर।
अनि अब तपाईँले भनिहाल्नुभयो अघि नै, म चाहिँ एक्स बिएसएमआई।
हजुर हजुर।
करेन्टली युकेमा छु।
करेन्टली युकेमा हुनुहुन्छ।
Serving in British Armed Forces. अन्त हरेक छुट्टीमा चाहिँ म आफ्नो कस्तो लाग्छ भन्दाखेरि दार्जिलिङ आउँदा चाहिँ मलाई एकदमै आफूको मेरो मनमा चाहिँ मेन चाहिँ बिएसएमआईको हामीले जुन चाहिँ डेजहरू बिताएको थियौँ त्यो एकदम रिकल गर्नु मन लाग्छ कि।
हजुर। अरे बाफरे।
प्लस फेरि अब तपाईँको this school is very unique क्या दाजु, एकदम इन what sense भन्दाखेरि चाहिँ यहाँनिर एकाडेमिक्स खालि नभएर,
हेलो।
यहाँनिर चाहिँ तपाईँको एकाडेमिक्स खालि नभएर एउटा लाइफ बिल्डिङ स्किल्सहरू सिकाउने जस्तो लाग्छ।
हजुर हजुर हजुर
मेरो फर्स्ट एक्सपिरियन्स तपाईँलाई अलिकति भनिहाल्छु है। म चाहिँ स्कुलमा पहिला भर्ती हुनु आउँदाखेरि यहाँ यो ओह्रालो आयो क्या, त्यति बेला मैले चाहिँ हाम्रो सरलाई त्यहाँनिर बलुवा चाल्दै गरेर देखेँ क्या, which was a very एउटा प्र्याक्टिकल इक्जाम्पल अफ लाइफ क्या।
हजुर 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 हजुर।
अब लाइफमा जतिकै जे गरे पनि आफ्नो जुन चाहिँ फाउन्डेसन र आफ्नो जुन चाहिँ रुट्सहरूमा है हामीले गर्नुपर्ने कामहरू कार्यहरू चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट लाग्यो क्या, विच अहिलेको जेनेरेसन they lack भनौँ न अब, किनकि अहिले generation is more about digitalization होइन, कम्प्युटर्स होइन, internet and all the stuff.
हजुर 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 हजुर।
So त्यो आधारमा चाहिँ मलाई एकदमै हजुर मेरो हृदयबाट चाहिँ सपोर्ट छ स्कुललाई।
हवस्, तपाईँलाई यति राम्रो है तपाईँले विचार राखिदिनु भयो आफ्नो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको पनि एकदमै अझै उत्तर उत्तर प्रगति गर्ने म कामना गर्दछु। हवस्। र दर्शकबिन एकदमै रमाइलो भयो है यो जो एउटा बेसमा स्कुलको यस खेल मैदानमा जो एउटा यो एउटा बाइकको यो एउटा राइडको एउटा कार्यक्रम राखेको थियो, एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। र यो कार्यक्रम किन राखियो, के को निम्ति राखियो, यस सम्बन्धी म कसले राखियो, कसले अर्गनाइज गर्यो, यस सम्बन्धी म दुई शब्द यहाँ म सोध्न गइरहेको छु। हेलो, नमस्ते।
हजुर नमस्ते, विशाल हो म रोयल इनफिल्डबाट।
हजुर, ए हजुरको शुभ नाम?
विशाल तामाङ हो।
विशाल तामाङ।
हजुर हजुर
यो जुन चाहिँ आज तपाईँहरूले यो बेसामामै तपाईँहरू रोज्नु भएको छ, यसको कारण के हो अनि किन राख्नुभयो यो आजको यो राइड, के कारण होला?
हजुर हजुर। कारण चाहिँ के छ भने तपाईँको योसित चाहिँ हामी म्याडमहरूसित कसो जोड्यो भन्दाखेरि चाहिँ तपाईँको के भन्दा यहाँ बिएसएमकै स्टुडेन्ट हुनुहुँदो रहेछ सचिन।
हजुर हजुर, भूतपूर्व स्टुडेन्ट।
उहाँले हामीलाई हजुर पहिलाको मतलब पुरानो स्टुडेन्ट रहेछ, ओल्ड स्टुडेन्ट। उहाँले भन्नुभयो त्यहाँनिर मिटिङमा अलिक प्रमोट पनि हुन्छ उहाँहरू, हाम्रो पनि अलिकति प्रमोसन हुन्छ त्यसको विषयमा। अब उहाँहरूले अब हामीसित गरेर राम्रो गर्यो। अब मतलब अब सरले म्याडम राम्रो हुनुहुँदो रहेछ, अब हुन्छ नि अब यहाँ अब यस्तो खेलमा अब मैदानहरू दिनुभयो त उहाँले अब यस्तो एक्टिभिटिजहरू गर्नु पायो, एकदमै खुसी छु म। हजुर
खास गरी यो चाहिँ अब जस्तै अब भूतपूर्व जो विद्यार्थी हुनुहुन्थ्यो उहाँले भन्नुभयो, अन्त तपाईँहरू के यो केसँग तपाईँ संलग्न हुनुहुन्छ र आज यो तपाईँले बाइकर्सहरू जति लिएर आउनु, यो तपाईँको एउटा एसोसिएसन छ कि यो एउटा के कम्पनीबाट हो कि यो केबाट चाहिँ यो तपाईँले चाहिँ?
हजुर। एसोसिएसन भन्दा पनि हाम्रो यो इनफिल्डर्स बाइकर ग्रुपै छ हाम्रो तपाईँको।
ए तपाईँको ग्रुपै छ।
हजुर ग्रुपै छ एउटा हाम्रो, मतलब दार्जिलिङको अर्को ग्रुप पनि छ हाम्रो, यो नयाँ ग्रुप हो।
हजुर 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 हजुर
जस्ट अब तपाईँको कति 2-3 साल भयो हामीले राइडहरू गर्दैछु।
ए हजुर हजुर
म्याक्सिमम् राइडहरू कति जग्गा अब गर्दैछु। अब अहिले त सर्ट राइडहरू गर्दैछु, किनभने कतिजना अब एक्सपिरियन्स पनि छैन। अब कतिजना अब सर्ट राइड गरेर उनीहरू एक्सपिरियन्स हुँदै जान्छ, पछि अब हामी लङ ट्रिप पनि जानु सक्छु।
हजुर हजुर।
लङ राइड अब कोही बेला अब मतलब अब तपाईँको नेपाल टुर भयो, अब जस्तो भुटान टुर भयो, त्यस्तो पछि अब जानु सक्छ हामी। अब।
एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो, एकदम राम्रो कार्यक्रम भयो यो बेसमा स्कुलको यहाँनिर। त्यसले गर्दाखेरि अब म अन्त अन्त चरणमा आइरहेको छु। अब यहाँनिर भलिबल पनि उहाँहरूले चाहिँ एउटा प्रतियोगिता राखेको रहेछ, तर भलिबलको चाहिँ मेरोमा आफ्नोमा समय छैन। म यहाँबाट फेरि म दार्जिलिङ फर्केर जानुपर्ने हुन्छ र यो भलिबल चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ। अनि जे जति आजको यो कार्यक्रम मैले राखेँ यो बेसमा स्कुलको यस खेल मैदानमा, आशा छ हजुरहरूले अवश्य मन पराइदिनु भयो भनेर। फेरि पनि आउँदो दिनहरूमा यस्ता नयाँ नयाँ श्रृङ्खला, रोचक जानकारीमूलक श्रृङ्खलाहरू म अवश्य हजुरहरू समक्ष लिएर आउनेछु इन्फो दार्जिलिङले भन्दै अब तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। के कस्तो लाग्यो दर्शकबिन? यदि तपाईँहरू यो आजको यस कार्यक्रम तपाईँलाई यदि मन पऱ्यो भनेदेखि कृपया इन्फो दार्जिलिङलाई तपाईँले सब्सक्राइब गर्न नभुलिदिनु होला। फेरि पनि आउँदो दिनहरूमा यस्ता नयाँ नयाँ रोचक कार्यक्रमहरू म लिएर अवश्य आउनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि भेटौँला।